We miss you रवि दाई, होइन? हामी तपाईँलाई यहाँ चाहन्थ्यौँ, हामी यहाँ चाहन्छौँ। तेस्रो जसोतसो यसो हामी बिताउँदैछौँ, तर चौथोमा चाहिँ तपाईँसँगै रहन चाहन्छौँ हामी।
रबि लामिछाने राजनीतिमा प्रवेश गरेपछि के गरे भन्ने कुरा एउटा ध्यान दिनुपर्छ। उहाँलाई कारवाही गर्नु अगाडि नम्बर 1 र नम्बर 2, रबि लामिछानेलाई जुन कारवाही गर्न कोसिस गरिएको छ, जुन राजनीतिक प्रतिशोध चाँदिएको छ, यसको डेप्थमा जानुपर्छ। जुन संसदीय छानबिन समितिले जुन प्रतिवेदन पेश गरेको छ सरकारलाई, त्यो प्रतिवेदनमा स्पष्ट भनिएको छ कि रबि लामिछानेको विषयमा, त्यस कारणले त्यसलाई अध्ययन गर्नुपर्ने आवश्यक छ।
संलग्नता छैन।
त्यस कारणले हामी स्पष्ट छौँ र अब हामी मात्रै स्पष्ट होइन, रास्वपा मात्रै स्पष्ट होइन, स्वदेशका नेपाली मात्रै स्पष्ट होइन, संसारमा नेपाललाई चासो राख्ने विदेशी पनि स्पष्ट भइसकेका छन् कि रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनेर। त्यस कारणले हामी सडकमा छौँ।
कतिपयको आरोप छ तपाईँहरूले चाहिँ आफ्नै पार्टी कार्यालयमा रबि लामिछानेको पालामा ठगिएकाहरूलाई रमेश लेखकका विरुद्ध जारी लेख्न लगाउनु भयो भन्ने, यो काम त ठिक होइन होला नि भएको छ भने।
रास्वपा यस कारणले सुसंस्कृत राजनीति गर्न चाहन्छ कि त्यो कुरा हामीले सुन्ने बित्तिकै 3 सदस्यीय समिति बनाएर यसमा कार्यदल बनाएर छानबिन अगाडि बढाएका छौँ। हामी स्पष्ट रूपमा भन्छौँ त्यो होइन, हुन सक्दैन, तर पनि हो कि बाहिर आइसकेपछि समाचार आइसकेपछि भनेर हामीले त्यसकै भोलिपल्ट सचिवालयको बैठक बसेर 3 सदस्यीय समिति बनाएर छानबिन अगाडि बढेको छ।
3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा आबद्ध हुनुभएका र शुभेच्छा राख्नुहुने सम्पूर्ण साथीहरूको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ। यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूल धारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन। अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रबि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो। त्यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचा सहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ, यहाँहरूलाई थाहा छ। सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामी लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र फेरि फेरि हामी भेटी नै हाल्छौँ। आजको दिनमा यहाँहरू सम्पूर्णलाई शुभकामना। हवस् त, नमस्कार, जय घन्टी।
सभापतिको अभावमा यो वर्षको वार्षिक उत्सव कतिको खल्लो महसुस भएको छ?
तपाईँले आफै भनिसक्नुभयो प्रश्नमा कि तपाईँले अस्ति अस्ति चियापान गर्नुहुन्थ्यो, आज चाहिँ यसरी किन उभिरहनु भएको छ? त्यो सभापतिको अनुपस्थितिको खल्लोपनको उपज नै हो। धन्यवाद।
सभापतिले केही सन्देश पठाउनु भएको छ आज?
पठाउनु भएको छ, तपाईँहरूले वेबसाइटमा पनि पाउन सक्नुहुन्छ, प्रिन्टहरू पनि बाँडिराखेको होला।
होइन, हजुरले भिडियोमै भन्दाखेरि अझ
होइन, त्यो 19 पेजको उहाँको सन्देश छ। अहिलेसम्मको राजनीतिक यात्रा, अहिलेसम्मको अनुभवको बारेमा, आगामी दिनको यात्राको चुनौती, आकाङ्क्षा र आवश्यकताहरूको बारेमा उहाँले आफ्नो प्रतिवेदन, आफ्नो विज्ञप्ति पठाउनु भएको छ।
जिस्टमा मात्रै।
हामीले वेबसाइटमा पनि राखेका छौँ, सामाजिक सञ्जालमा पनि राखेको छौँ र सञ्चार माध्यममा पनि पठाउनेछौँ एकछिनमा, र सम्भवतः यहीँ पनि कपीहरू बाँडिरहेको छ।
होइन, संवादमा जस्ट जिस्ट चाहिँ के भएको छ उहाँसँग?
धन्यवाद। त्यही त उहाँको चुनौतीहरू, अब त्यो संवाद त सधैँ भइरहेको छ होइन, हाम्रो भइरहेको छ र हरेक दिनको परिवेश अनुसारको संवाद भइरहेको छ। अहिलेको हाम्रो सन्देश उहाँलाई कि we miss you रवि दाई, होइन, हामी तपाईँलाई यहाँ चाहन्थ्यौँ, हामी यहाँ चाहन्छौँ। तेस्रो जसोतसो यसो हामी बिताउँदैछौँ, तर
राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थापना दिवस कार्यक्रममा पाल्नुहुने समग्र शुभेच्छुक साथीहरू, केन्द्रबाट पाल्नुहुने समस्त केन्द्रीय नेतागणहरू र ओडादेखि पालिका, क्षेत्र, जिल्ला हुँदै प्रदेशका आफ्नो तह तख्तामा रहनुहुने र यो देशलाई माया गर्नुहुने सम्पूर्ण शुभेच्छुक साथीहरूमा आज पार्टी स्थापना भएको तेस्रो पार्टी स्थापना दिवसको उपलक्ष्यमा लुटतन्त्रको खारेजी एवं सुसंस्कृत राजनीतिको सम्वर्धनका लागि सडक र सदनमा भन्ने नाराका साथ यहाँ उपस्थित हुने सम्पूर्णमा म बागमती प्रदेशको समग्र तर्फबाट तपाईहरू सबैजनालाई शुभकामना सहित आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु।
चौथोमा चाहिँ तपाईँसँगै रहन चाहन्छौँ हामी, त्यो एउटा कुरा। र अर्को कुरा, जतिजना रवि दाईलाई भेट्न जानु भएको छ उहाँ सबैजनाले के भन्नुहुन्छ भने उहाँको त्यो आत्मशक्ति, आत्मबल हेरेर त अचम्म लाग्छ। त्यस्तो जटिल परिस्थितिमा पनि कति उत्साह छ उहाँमा, कति त्यो आत्मबल छ भनेर होइन। भेट्न जाने मान्छेहरू अलि मनोबल, कमजोर मनोबल लिएर गइरहेको हुन्छ, तर उहाँले don't worry, यो यस्तै हो, यो समय हो, बितिजान्छ भनेर हामीलाई आत्मशक्ति दिनुहुन्छ। त्यसैले गर्दाखेरि नै अहिले त अब अरू सामान्य नेतृत्वहरूभन्दा असामान्य मानसिक शक्ति छ उहाँसँग, र त्यो हामीलाई यहाँ सडकमा चाहिएको छ, सदनमा चाहिएको छ। त्यसैले हाम्रो उहाँलाई सन्देश त्यही हो। अब उहाँको सन्देशको बारेमा मैले तपाईँलाई भनिहालेँ।
स्वीकार्नुहोला मलाई।
राजनीति दल र राजनीतिक क्रियाकलाप भनेको समाज, देश, परिवेश अनुसार त्यो सबै कुराको प्रतिबिम्ब हो।
हामी अबको केही समयमा कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
अहिले देशमा आर्थिक अवस्था, राजनीतिक अवस्था, सुशासनको अवस्था, कुनै पनि अवस्था हेर्ने हो भने र विशेष गरी हाम्रो नेतृत्वप्रति भएको राजनीतिक प्रतिशोधलाई पनि हेर्ने हो भने उल्लासपूर्वक रूपमा मनाउनु पर्ने हामीसँग कारण नै छैन अहिले, हैन।
आजको यो राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो वार्षिक उत्सवको सम्पूर्ण उपस्थित साथीभाइहरूलाई देशमा हुने विदेशमा हुने राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना छ।
त्यसैले गर्दा जस्तो परिस्थिति छ, जस्तो परिवेश छ, त्यही अनुसार हामी मनाउँदैछौँ।
आज हामी त्यो शुभकामना आदान प्रदान साथै राजनीतिक प्रतिशोध जुन हाम्रो पार्टीको सभापतिले लगाइएको छ त्यसको विरुद्धमा हस्ताक्षर अभियान सङ्कलन पनि कार्यक्रममा गएको छ।
र अब अहिलेसम्म अघि माननीय हरि ढकालले एउटा वाक्यांश प्रयोग गर्दै हुनुहुन्थ्यो कि अहिलेसम्म विरोध थियो र अबको आवश्यकता विद्रोह हो, हैन।
आज समारोहमा हामीले त्यही गर्न गइरहेका छौँ।
त्यसैले गर्दा पनि विद्रोहको तयारीमा रहेको एउटा दलले चियापान गर्नुभन्दा पनि यसरी समाजमा आएर, खुला मञ्चमा आएर सबैको अगाडि हामीले हाम्रो सन्देश दिने, एक ठाउँमा भेटघाट गर्ने र त्यो बेलाको सबै जसरी मनायौँ त्यो बेलाको हाम्रो उपस्थिति हामीले अरू दलहरूलाई जनाउने आवश्यकता थियो।
कार्यक्रम अबको केही क्षणमा सुरु हुँदैछ, कृपया एकैछिन धैर्य राखिदिनुहोला।
त्यसैले पार्टीमा हामी सबैलाई बोलाएर, पाहुनाहरू बोलाएर एक किसिमले मनाउँथ्यौँ। तर अहिलेको आवश्यकता भनेको हामी हाम्रो साथीभाइ, हामी घन्टी मित्रहरू, हामी यो अभियानमा लागेको सबै सम्भागहरू, सबै हाम्रो अभियन्ताहरूको बिचमा रहन आवश्यक छ। अहिलेको परिवेश अनुसार, अहिलेको अवस्था अनुसार र हामीप्रति आइराखेको राजनीतिक प्रतिशोध र हामीले गर्नुपर्ने विद्रोह अनुसार अहिले यो आवश्यक छ। त्यसैले हामी यसरी नै मनाउँदैछौँ।
मान्छे अहिलेको अवस्था अनुसार चाहिँ रास्वपाले कुनै पनि अरू दलसँग, खास गरेर नेकपा एमाले, माओवादी या कङ्ग्रेससँग चाहिँ बसेर चियापान गर्न सक्ने त्यो वातावरण छ कि छैन? त्यो माहौल छ?
वातावरण छ नि राजनीतिमा त। हिजो पनि अब अरू पार्टीको सांसदसँग बसेर हामी गफ गर्दै थियौँ, साँझ बसेका थियौँ। त्यो राजनीतिमा झ्यालढोका कहिले पनि बन्द हुँदैन। तर प्राथमिकता के हो भन्ने हुन्छ। प्राथमिकता आज उहाँहरूसँग चियापान गर्नुपर्ने प्राथमिकता होइन। आजको प्राथमिकता सबै यो देशमा सुशासन चाहने, परिवर्तन चाहने, सकारात्मक राजनीतिक संस्कार चाहनेहरू सबै एक ठाउँमा उभिन आवश्यक छ। त्यसैले अरू अरू दलको नेताभन्दा हामी आफ्नै साथीहरूसँग उभिन चाहन्छौँ, त्यसैले यहाँ आएको। धन्यवाद।
धन्यवाद।
अरे।
अग्रजहरूले व्यवस्था परिवर्तन गर्नको लागि उहाँहरूले गर्नुभएको जुन यो तपाईँको नेपालको संरचना भनौँ न, यसको लागि परिवर्तन गर्नुभएको जुन चाहिँ उहाँहरूको then छ, उहाँ त्यसलाई पनि हामीले सम्मान गर्दै आगामी पुस्तालाई कस्तो पोलिटिक्स चाहिएको हो, कस्तो चाहिँ देश बनाउनु पर्ने हो, त्यो पनि हामीले बुझ्दै उहाँहरूलाई चाहिँ सिकाउँदै र आफूहरूले पनि सिक्दै अहिलेको प्रविधिलाई प्रयोग गरेर राजनीति गर्नुपर्छ भन्ने चाहिँ यो 3 वर्षको हाम्रो बुझाइ भयो।
भूमिका छ, भूमिका निर्वाह गरेको कमी कमजोरी के रह्यो जस्तो लाग्छ? कमी कमजोरी भयो भएन समीक्षा गर्दै गर्दाखेरि मजबुत पक्षको बारेमा त तपाईँले राख्नुभयो, कमी कमजोरी चाहिँ केही भयो जस्तो लाग्छ लाग्दैन?
नै पक्कै पनि हामी पुरै जीवन, मान्छेको पुरै जीवन चाहिँ सिकाइ हो भन्ने लाग्छ मलाई।
त्रुटिहरू
त्यस कारणले राजनीति पनि आफैमा हामी तेस्रो वर्ष भर्खर पुरा गरेका छौँ। राजनीतिमा 3 वर्ष आफैमा अत्यन्तै छोटो समय हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले सिक्नुपर्ने कुराहरू धेरै नै छन्, केही त्रुटिहरू पनि भए होला, त्यस कारणले त्यसलाई हामीले सुधार्दै जानुपर्ने समीक्षा हामी गरिरहेका छौँ। यो पोलिटिकल अभ्यासमा हामी धेरै साथीहरू चाहिँ नन पोलिटिकल ब्याकग्राउन्डका साथीहरू जोडिएको कारणले पनि पोलिटिकल अभ्यासहरू हामीले गर्न आवश्यक छ। अन्तर्राष्ट्रिय पोलिटिक्सलाई हेर्नुपर्ने छ। हाम्रो देशको चाहिँ एजुकेसनको सिस्टमलाई हेरेर, हाम्रो जनताको लेभललाई हेरेर, भूगोललाई अध्ययन गरेर काम गर्नुपर्ने छ। त्यस कारणले कमी कमजोरीहरू छन्, नभएको होइन।
सिधै छलाङ मारेर नि भएन।
त्यस कारणले हामीले यसलाई चाहिँ विगतमा भएका कमी कमजोरीहरूलाई स्वीकार्न सक्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ हामी कहाँ हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले अन्य राजनीतिक दलहरूले के गरे त्यो विषयमा बहस गर्नुभन्दा नि हामीले चाहिँ केही कमी कमजोरी गरेका छौँ भने त्यसलाई हामी सुधारेर लानुपर्छ भन्ने चाहिँ हाम्रो आज बिहानको केन्द्रीय समितिको बैठकको पनि निष्कर्ष छ।
हस्, धन्यवाद।
Thank you.
यी बदमासहरूले रविलाई दुःख दिएकै हुन्। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर यो उहाँको नेतृत्वमा रहेको रासोपाको यो गति र वेग जुन छ यो बत्तिएर अब कहाँ कहाँ पुग्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र यिनीहरू एउटा भ्रममा बाँचिरहेका छन्। रबि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन झन गति झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ। 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। रबि लामिछानेजीलाई अलिकति सहज हुनको लागि, उहाँले न्याय पाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता अहिले आएको छ। रबि लामिछानेजीले भैरवा कारागारबाट नेपाली जनतालाई लेख्नु भएको चिठी, उहाँले गर्नुभएको अपिल हरेक लाइन बाई लाइन एकचोटि पढिदिनु होला। त्यसलाई आफ्नो गाउँ टोल ठाउँमा चाहिँ तथ्य यथार्थहरू बुझाइदिनु होला। हामीहरू पनि त्यो सन्देश लिएर अब देशव्यापी रूपमा दौडनेछौँ। आजैदेखि यो राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर सङ्कलन एउटा महाअभियान नै यहीँ माइतीघरबाट सुरु हुँदैछ। यसमा पनि तपाईँहरूले साथ दिनुहोला। हाम्रा आदरणीय सभापति रबि लामिछानेमाथि चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि 79को मङ्सिरमा रबि लामिछानेकै नाम प्रतिष्ठा उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रासोपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रासोपाको गरिमामय उपस्थिति छ त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले त्यो प्रहार सुरु गरेका छन्। साथीहरू, जय घन्टी। आज हामी तेस्रो वार्षिकोत्सव मनाइरहेका छौँ। पोहोर परार जस्तो उल्लासमय वातावरण आज अलि छैन। हाम्रो आफ्नै पार्टीको मुख्यालयमा यहाँहरू धेरैजनालाई मैले पोहोर पनि देखेँ, परार पनि देखेँ। एउटा हर्षोल्लासको वातावरण थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चमत्कारिक उदय भयो नेपाली राजनीतिमा, त्यसबाट सञ्चारित भएको आशालाई घर दैलो, चोक चौतारा, चिया पसल, गाउँ टोल देशैभरि र विदेशका पनि कुना काप्चामा रासोपा आयो है, अब आशाको संसार, अब आशावादी हुन सकिन्छ, यो देश बन्छ, एउटा झिल्को बालिएको छ भन्ने त्यो आशा देखाउन पनि हामीले बडो उल्लासमय वातावरणमा पोहोर परारका वार्षिकोत्सवहरू मनायौँ। तर यसपालि हामी अलि भिन्न परिस्थितिमा छौँ। हाम्रा आदरणीय सभापति रबि लामिछानेमाथि चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि 79को मङ्सिरमा रबि लामिछानेकै नाम, प्रतिष्ठा, उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रासोपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रासोपाको गरिमामय उपस्थिति छ त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले त्यो प्रहार सुरु गरेका छन्। सुरु सुरुमा हो कि हो कि के हो के हो खै, राजनीतिमा आउनुभन्दा अगाडि रविजीले कहीँ चुक्नुभयो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भए पनि आज घाम जस्तै छर्लङ्ग भएको छ। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर यो उहाँको नेतृत्वमा रहेको रासोपाको यो गति र वेग जुन छ यो बत्तिएर अब कहाँ कहाँ पुग्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र यिनीहरू एउटा भ्रममा बाँचिरहेका छन्। रबि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन झन गति झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ। र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु, एक किसिमको कान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। अब हामी गर्ने हो जुन आँट र जोखिम मोलेर रबि लामिछानेजीले यो राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गर्नुभयो र तपाईँ हामी जस्ता जीवनका विभिन्न आयाम, विभिन्न पाटा, विभिन्न पेसामा काम गरिरहेका मान्छेहरूलाई उहाँले जोड्नुभयो र म पनि अहिले रासोपामा अब उपसभापतिका रूपमा डिपिजी हामीहरू एउटा सामूहिक नेतृत्व, सामूहिक छलफलबाट नै चाहिँ हामी अगाडि जाने हिसाबले पार्टीलाई अगाडि लैरहेका छौँ। आदरणीय रविजीसँग हाम्रो निरन्तर कुराहरू भइ नै राख्छ। हिजो साँझ पनि मैले उहाँसँग केही छलफल गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो राजनीतिमा आइसकेपछि स्वर्णिमजी ललकार्नुपर्छ, यिनीहरूलाई औँला देखाएर ललकार्नुपर्छ, यति धेरै व्यथिति छन्, कुशासनको यो जुन आलमा हामी चाहिँ पौडन बाध्य छौँ, योबाट माथि ल्याउनको लागि सुझबुझपूर्ण तवरले ढङ्ग पुर्याएर हामीले फुकी फुकी अगाडि बढ्नुपर्ने स्थिति छ। र यसमा साथीहरूले पछिल्ला दिनहरूमा, पछिल्ला महिनाहरूमा हरेस नखाइकन यो जुन आशाको झिल्को जुन बाली हो 79 मङ्सिरमा, त्यसलाई अब हामी 84मा एउटा निर्णायक, नेपालको राजनीतिको निर्णायक शक्तिका रूपमा स्थापित हुने गरेर अगाडि लानुपर्नेछ। र यसमा तपाईँहरू कति पनि विचलित नभइकन एक ढिक्का भएर तमाम प्रतिकूलताहरूलाई चिर्दै यी अफवाहहरू, झुटहरू या खेती त यो अफवाहको खेती, लान्छनाको खेती त चल्दै गर्छ, तर अब नेपाली जनता धेरै नै चेतनशील भइसक्नु भएको छ, विवेकशील हुनुहुन्छ र हामी एक ढिक्का भएर 84मा राजनीतिक रूपले बलियो भएपछि हामीले धेरै कुरा गर्न सक्छौँ। आज नेपालको सङ्घीय संसद हेर्नुहोस्, 275 जनामा हामी जम्मा 19 जना हो, जम्मा 19 जना, 275मा जम्मा 19 हो। तर आज त्यहाँ त्यो संसदबाट 19 जना सांसदलाई झिकेर हेरिदिनुहोस् त, त्यो पूर्णत निष्प्रभावी, लगभग पङ्गु अवस्थामा पुग्छ जस्तो हामीलाई लागेको छ। अस्ति अहिले हाम्रो सदनमा पलेटी कसेर गरिएको आन्दोलनका दिन एउटा रोचक घटना भयो, रोचक घटना भयो। हामी यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको आन्दोलनमा छौँ, तर यो मात्र होइन, यो सम्पूर्ण कुशासनको एउटा पछिल्लो उदाहरण मात्रै हो, कुशासनको एउटा पछिल्लो कडी मात्रै हो। ठुला ठुला काण्डहरू हामीले बोक्नु छ। अहिलेका व्यथितिहरू, अहिलेको संविधानलाई हामी मान्छौँ, तर यो संविधानमा हामीलाई चित्त नबुझेका कुराहरू पनि हामीले बहसका लागि छेडेका छौँ। अघि महामन्त्रीजीले राखिसक्नुभयो हाम्रो पार्टीको नीति तथा विचार के हो भनेर आज फुल पेज नयाँ पत्रिकाको 6 नम्बर पानामा लेखेका छौँ। त्यहाँ धेरै साथीहरूले चासो राख्नुहुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, सांसदहरू मन्त्री बन्न नपाउने कुरा, प्रदेश सभाको खारेजीको कुरा, अहिलेको स्थानीय तहलाई हामी झन्डै झन्डै 753बाट 1/3 कटौती गरेर 500 जतिमा झार्ने कुरा, न्याय परिषदबाट जसरी अहिले दलीय प्रभावमा छ अदालत, त्यसलाई कसरी सुधार्ने भन्ने कुरा, संवैधानिक परिषदका मार्फत राज्यका सबै अङ्गहरू कब्जा गर्ने हिसाबले यी पुराना दलहरू हिँडेका छन्, त्यसलाई कसरी ध्वस्तै पार्ने, त्यसलाई कसरी चकनाचुरै पार्ने भन्ने विचार पनि हामीले प्रभावित गरेका छौँ। तर यो सबै कुरा हामी फेरि शान्तिपूर्ण मार्गबाट नै दूरगामी परिवर्तनहरू गर्ने भएको हुनाले 84 84 भनेको 84मा त्यो एउटा मतपत्रमा सानो धर्सो लगाएर, चिन्ह लगाएर ठुला ठुला युगान्तकारी चिरस्थायी परिवर्तनहरू गर्ने सामर्थ्य अब नेपाली जनताले राखिसकेका छन्। त्यो माध्यम भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। 48मा नेपाली जनताले काङ्ग्रेसलाई मौका दिए, 51मा एमालेलाई दिए, 64मा माओवादीलाई दिए, अब 84 रासोपाकै हुनेछ। त्यसैले यसमा तपाईँहरू लाग्नुहोला। हाम्रो साङ्गठनिक विस्तार मजाले चलेको छ। हामीहरू सबै दौडिरहेको तपाईँहरूले देख्नु भएको छ। कुनै नेतालाई भ्याइ नभ्याइ छ, दौडेका छौँ। म आफै चाहिँ बेलायत गएँ 3 दिनको लागि, अस्ति एक दिनको लागि मुम्बई पुगेँ। स्याङ्जादेखि इलाम, रौतहटदेखि चाहिँ तनहुँ चाहिँ कास्की सारा दौडेको दौडै छौँ हामीले। एउटा नयाँ उत्साह मैले पाएको छु। फोहोर रविजीलाई अप्ठ्यारो पार्दै गर्दाखेरि खै अलिकति हाम्रो गति सुस्ताउँछ कि भन्ने चिन्ता पनि धेरै साथीहरूमा थियो। तर अहिले यी बदमासहरूले रविलाई दुःख दिएकै हुन्। आज उहाँको अपिल पनि प्रकाशित भएको छ। म आज यहाँ उपस्थित र क्यामेराहरूबाट घर घरमा हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई 15-20 मिनट समय लगाएर रवि लामिछानेजीले भैरवा कारागारबाट नेपाली जनतालाई लेख्नुभएको चिठी, उहाँले गर्नुभएको अपिल हरेक लाइन बाई लाइन एकचोटि पढिदिनु होला। त्यसलाई आफ्नो गाउँ टोल ठाउँमा चाहिँ तथ्य यथार्थहरू बुझाइदिनु होला। हामीहरू पनि त्यो सन्देश लिएर अब देशव्यापी रूपमा दौडनेछौँ। आजैदेखि यो राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर सङ्कलन एउटा महाअभियान नै यहीँ माइतीघरबाट सुरु हुँदैछ। यसमा पनि तपाईँहरूले साथ दिनुहोला र हामीहरू सदनको आन्दोलन बिस्तारै सडकमा उतारेर अब यो आन्दोलन रोकिनेवाला छैन। मैले अस्ति पत्रकार साथीहरूले सोध्दै गर्दाखेरि कहिले रोकिन्छ यो आन्दोलन भन्दाखेरि अब यो हाम्रो सङ्घर्ष यो अनन्त छ। अब यो अनन्तकालीन सङ्घर्षको शङ्खनादै हामीले गरेका हौँ। यसका स्वरूपहरू फरक फरक हुन्छ। कहिले हामी निलो रिबन लगाएर उभ्यौँला, कहिले पलेटी कसेर विरोध गरौँला, कहिले बहिष्कारै गरौँला, कहिले सडकमै उत्रेर यसरी ललकारौँला। जिल्ला जिल्ला टोल पालिका पालिकामा पनि हामीहरू आउनेछौँ। तर यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। त्यसैले यसमा आज तेस्रो वार्षिकोत्सवमा मैले अघि पनि भने उल्लासबाट हामी अलिकति सङ्घर्षको मोडमा छौँ, सङ्घर्षको मुडमा छौँ भनेर मैले केही साथीहरूलाई भनेको थिएँ। अब त्यही अलिकति दुःख पर्दाको ऊर्जालाई हामीले सशक्त राजनीतिक पुँजीमा परिणत गरेर हामीहरू अगाडि जाउँ। रासोपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन। रवि लामिछानेजीलाई अलिकति सहज हुनको लागि, उहाँले न्याय पाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता अहिले आएको छ। कानुनी लडाईँ लड्दै गरौँला। नेपालको न्यायप्रति हामीलाई अझै पनि भरोसा छ, तर कानुनी सँगसँगै अब यो राजनीतिक प्रतिशोध साधिएको हुनाले हामी पनि राजनीतिक लडाईँ नै लड्नुपर्ने हुन्छ र हाम्रो राजनीतिक लडाईँ भनेको यसरी नै सदनदेखि सडक हुँदै 84को मत बाकससम्म हामीले पुर्याएर निर्णायक नतिजा लिएर आयौँ भने हामी सबैको लागि र यो देशलाई जुन आशा गरिरहेको छ त्यो झिल्को छ, त्यो झिल्कोलाई अलिकति विस्तार गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु। आज साथीहरूले, माननीय सोभिता गौतमले, माननीय सन्तोष परियारले धेरै कुराहरू राखेर गइसक्नुभयो। अब हामी यहीँबाट माइतीघरबाट सिधै सदन गएर हाम्रो आन्दोलनलाई निरन्तरता दिन्छौँ। तपाईँहरूले बाहिरबाट साथ दिनुभएको छ, रासोपा कतै अल्मलिएला कि भनेर चिन्ता पनि गर्ने गर्नुभएको छ। तर आजसम्म 3 हप्ता 4 हप्ता भयो, जुन किसिमले हामीले त्यहाँ प्रस्तुति दिएका छौँ, हामी नयाँ छौँ तर बेवकुफ छैनौँ भनेर पनि हामीले भनेका छौँ। त्यसैले हामीले जसरी अडेका छौँ, यी काइते सम्झौताहरूलाई हामीले स्वीकार गरेनौँ र हाम्रो अडानमा चट्टानी रूपले हामी प्रस्तुत भएका छौँ। र आज फेरि म दोहोऱ्याउन चाहन्छु, यो यति ठुलो गम्भीर चाहिँ करप्सनदेखि लिएर ह्युमन ट्राफिकिङको केस हो, यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको ऱ्याकेट। यसलाई हामीले एउटा कर्मचारीले गरेको बदमास भनेर टालटुल पार्ने, फासफुस पार्ने अवस्थामा हामी छैनौँ। यसको गाम्भीर्य बुझेर यो महासञ्जाल म्यान पावर एजेन्सीदेखि लिएर ट्राभल एजेन्सीहरूदेखि लिएर विदेशी स्वदेशी नियोगहरूदेखि लिएर गृह प्रशासनदेखि लिएर यी सबैको डरलाग्दो जालोलाई नतोडेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र न्यूनतम माग पनि हामीले भनेका छौँ, संसदीय छानबिन समिति बनेर यसको जरैमा पुग्नुपर्छ। अख्तियार जस्तो संवैधानिक अङ्गले गरिरहेको छानबिनलाई हामी स्वागत गर्दछौँ, तर यो उसको नियमित काम हो। उसले हेर्नुपर्ने कुराहरू हेरोस्, उसको क्षेत्राधिकारमा अतिक्रमण नहुने गरेर संसदीय छानबिन समितिले पनि यस्तो विकृति मौलाउन कसरी सम्भव भयो? यत्रा पत्रकारहरू, यत्रा सांसदहरू, यत्रो नागरिक समाजको नाकै मुनि यत्रो महाकाण्ड कसरी मौलाइरहेको छ? यत्रो हामीले आवाज उठाउँदा उठाउँदै पनि तपाईँहरूले पत्रिका पढ्नुहोस्, सेटिङमा मान्छेहरू जाने क्रम आज पनि रोकिएको छैन। यिनीहरूले जनतालाई हेपेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले खम्बा भएर उभिएको छ। र हामीले भनेका छौँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको न्यायिक आयोग वा संसदीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। र यसलाई तपाईँहरूले दिने स्नेह, तपाईँहरूले बाहिरबाट पुर्याउने चाहिँ ढाडस, त्यो बलमा नै हामी भित्र सङ्घर्ष गरिरहेका छौँ। र भैरवाको कारागारबाट पनि रबि लामिछानेजीले हेरिराख्नु भएको छ, उहाँले पनि हामीलाई प्रोत्साहन गरिराख्नु भएको छ, मार्गनिर्देश पनि गरिरहेका छौँ। हामी विभिन्न ठाउँमा छरिए पनि हाम्रो मिसन साझा हो। यो मकसदमा हामी मैले फेरि पनि दोहोऱ्याएँ, एक ढिक्का भएर हामी अगाडि बढ्यौँ भने मिसन 84 पनि कामयाब हुन्छ र यहाँ दुनियाँको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। यही विश्वासका साथ नयाँ ऊर्जा, नयाँ उत्साहका साथ हामीहरू अगाडि जाउँ। अब तेस्रोबाट चौथो वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्रदै गर्दाखेरि हामीले अब बिस्तारै साङ्गठनिक विस्तार, वैचारिक निखार र प्रशिक्षणको व्यापक फैलावट र सम्पूर्ण साथीहरूलाई यसमा बाँधेर हामी राजनीति, सुसंस्कृत राजनीतिको अभ्यास भनेका छौँ। उच्छृङ्खलता, उत्ताउलोपन हाम्रो पार्टीमा स्थान छैन। त्यसैले एकदम संयमित भएर कहिलेकाहीँ मसिनो स्वरले शालीन भएर पनि ठुला ठुला क्रान्तिको शङ्खनाद गर्न सकिन्छ। हामी त्यही मुडमा, त्यही मोडमा आज आइपुगेका छौँ। साथीहरू, आज छोटो नोटिसमा पनि संसद जानुभन्दा अगाडि हामीले जुन आह्वान गर्यौँ, यहाँहरू जोडिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र अब यो आजको तेस्रो वार्षिकोत्सवको शुभकामना पुनः दिएर म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय घन्टी।
नमस्ते, जय घन्टी। आदरणीय नेतागण, उपस्थित सञ्चारकर्मी साथीहरू, उपस्थित सबै महानुभावहरू, तेस्रो वर्ष प्रवेश गरेछ पार्टीले, सबैलाई शुभकामना। त्यो क्यामेरा र बुम समातेको 3 वर्ष अघि त्यही थिए, आज यता आयौँ। यो राजनीति रहेछ। यहाँ हामी नआएको, हाम्रो पुस्ता नआएको भए अर्को मान्छे आउँथेन। हिजो आँट गरेर हामी जसरी यो राजनीतिमा आयौँ र 21 सिट पार्टीले ल्यायो, त्यो कसो कोही आइदिएला कोही गर्देला भन्ने सोचेको भए गरेको भए कोही पनि आउँथेन, नयाँ आउँथेन। नयाँ मुभमेन्ट आज घन्टी यो देशको चौथो ठुलो पार्टी हो। खासमा भन्नुहुन्छ भने मलाई त भाषण यो पत्रकारितामा हुँदाखेरि यति भाषण देखायो, यति सुनायो कि त्यो भाषण भन्ने शब्द मन पर्दैन, त्यो नेता भन्ने शब्द पनि मन पर्दैन। तपाईँहरूले मलाई भाषण गरेको देख्नु भएको छैन होला। यी नेताहरूले भनेको यो म यो इक्जाम्पल दिन्छु, यो फास्ट ट्र्याक माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उद्घाटन गरेको, अबको 5 वर्षमा यो फास्ट ट्र्याक चल्छ भनेको पनि 15 वर्ष भइसक्यो। भनेको यो अब गर्नु पर्दो रहेछ। आज आएर माइक समाते भाषण गर्दैछु। पार्टीमा बोल्नु हुँदैन, सबैले बोल्न जान्नेहरू छन् र मनिष झा छन्, रबि लामिछानेहरू छन्, तु इधर उधर की बात नकर भन्नेहरू छन्, ललकारनेहरू छन्, सदनमा सडकमा त्यस्ता नेताहरू भएको ठाउँमा सबैले किन बोल्नु पर्यो र भन्ने चाहिँ मेरो मान्यता हो। नबोल्न पनि सिक्नुपर्छ भन्ने मेरो मान्यता हो। भाषण नगर्न पनि जान्नुपर्छ भन्ने हो। तर यो विडम्बना यतिखेर भाषण गर्न जान्ने रबि लामिछाने हाम्रो नेता हिरासतमा हुनुहुन्छ, खोरमा थुनिदिएको छ, कुनै पनि सहकारीबाट कहीँ कतै पैसा लिएको देखेन कि त यो सरकारले प्रमाण देखाइदिनु पर्थ्यो, हामी ढुक्क हुन्थ्यौँ, ल गल्ती भएको रहेछ भनेर प्रमाण पनि देखाउँदैन, पूर्वपक्षमा हालेको छ। अब बोल्नु पर्दो रहेछ। रवि दाई त्यहाँ हुँदाखेरि अब कसले बोल्ने, कसरी बोल्ने भन्दाखेरि बोल्ने, हामीले बोल्ने, जनताको घरमा जाने, अन्याय भयो, सबैले अन्याय गरे भनेपछि कहाँ जाने भनेपछि जनताकोमा जाने, हस्ताक्षर अभियान लिएर जाने। त्यही हस्ताक्षर रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनेर भन्नका लागि अन्य दलका नेताहरू पनि भनिदिन्छन्। कङ्ग्रेस एमाले माओवादीहरूलाई सोध्नु होला, पूर्व प्रधान न्यायाधीशहरूलाई सोध्नु होला, उहाँहरू पनि भनिदिन्छन् रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो। यदि हो भने सही गरिदिनुहोस्, आफ्नो नाम लेखिदिनुहोस्, आफ्नो परिचय खुलाइदिनुहोस्। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी हामी चाहिँ रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर एउटा फारम बनाएका छौँ। यो संसारभरि एकरूप छ। यो इन्टरनेटमा हाम्रो आरएसपीको पेजमा अपलोड हुनेछ। संसारभरि जहाँबाट पनि यो डाउनलोड गर्न मिल्नेछ। यो चाहिँ सहज होस् भनेर नै हामीले एउटै मात्र बनाएका छौँ। एउटै भनेको विदेशमा बस्ने नेपालीहरू र नेपालमा बस्नेहरूका लागि पनि त्यो समान होस् भनेर त्यो फार्ममा त्यसैमा लेखेका छौँ। योमा यदि राजनीतिक प्रतिशोध हो भन्ने चिज हो र तपाईँहरूले एउटा सही मात्र गरिदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी 84मा सबैभन्दा ठुलो पार्टी बन्नेछ, त्यसमा दुविधा छैन। त्यो भनेको डाटा हुनेछ, त्यो भनेको तपाईँले दिएको मतदानभन्दा ठुलो हुनेछ। त्यो सही एक सहीले रबि लामिछानेलाई हिरासतमा बसिरहँदाखेरि पनि त्यसले न्याय दिनेछ। तपाईँहरूको एउटा सहीले उहाँले त्यो सहानुभूति म फिल गर्नुहुनेछ। मलाई यो भाषणको कुरा भने मलाई खासमा यो मैले आफैले भाषण गर्नुपर्छ, मै नै सांसद हुनुपर्छ, म मन्त्री हुनुपर्छ भन्ने लाइनको मान्छे होइन। मेरै हातबाट देश बन्नुपर्छ भन्ने जरुरी छैन। होनहार नेताहरू छन्, उहाँहरूलाई सदनमा पुर्याउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउने हो। राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने यो देश बन्छ भन्ने उदाहरण त तपाईँहरूले देखिसक्नुभयो। सदनमा यतिखेर हामीलाई अवरोध गरिरहेको छ, सदनमा लडिरहेका छौँ, सडकमा लडिरहेका छौँ। एउटा व्यक्तिसँग कति डराएका यिनीहरू, कति डराएको यो राज्य, रबि लामिछाने भन्ने व्यक्तिसँग कति डराएको, कति ठाउँमा मुद्दा चलाएको, अझै कति बाँकी हो, कसले न्याय दिने हो? न्यायको कुरा गर्यो भने यहाँ कतै अवहेलना भन्ने शब्द आउला, त्यो कुरा नगरौँ। तर को कोले प्रतिशोध साधे भन्ने चिज त सबैलाई थाहा छ, मनमै छ। हामीले यतिखेर शान्तिपूर्वक यो लेखेको म पढेर सुनाउँछु। यो फारममा रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर, यसमा केही छैन, राजनीतिक प्रतिशोध हो र जनताको हस्ताक्षर भन्ने लेखेका छौँ। यदि कसैले यसमा पनि अवरोध गर्छ, यदि कसैले जनताको घरमा जाँदाखेरि पनि अवरोध गर्छ, जनताको साथ माग्दाखेरि पनि अवरोध गर्छ भने रगतको रातो मसीले लेखिनेछ यो। ढुक्क हुनुहोस्, यो राजनीतिक प्रतिशोध हो भन्ने चिजमा कसैले बाधा अडचन गर्यो, कसैले केही गर्यो, तिग्लम गर्न खोज्यो भने रगतले लेखेर सही गर्नेछौँ। आजबाट म धेरै बोलिनँ किनकि रवि दाईको अपिल आएको छ। रवि दाईले हिरासतमै भएर हिरासतबाट नै एउटा अपिल लेख्नु भएको छ। यो अपिल सार्वजनिक भएको छ। यो अपिलमा उहाँले सबै कुरा भन्नुभएको छ। उहाँले भन्नुभयो, दीपक यो लेखेको चिजले फेरि अझै यिनीहरू गर्ने हुन् कि कति नबोल्ने, योपालि म बोलेर बस्छु, अमेरिकाबाट किन आए, टिभीमा किन गए, राजनीतिमा किन आए, चितवनमा म त्यो दिन के भाषण गर्दै थिएँ त्यो पनि लेख्नु भएको छ। सबैले यो पढिदिनु होला। यो पढिदिनु भयो भने रवि दाईको त्यो सन्देश तपाईँहरूसम्म पुग्नेछ। राजनीतिक प्रतिशोध हो भन्ने चिज स्थापित हुनेछ र जनतालाई हामी यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने बुझाउन सक्नेछौँ। आजबाट म यो अभियानको संयोजक भएका कारणले रबि लामिछाने विरुद्ध, रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने हस्ताक्षर अभियानको सुरुवात भएको घोषणा गर्दछु र कार्यवाहक सभापति डिपी अर्याललाई, उपसभापति स्वर्णिम वाग्लेलाई यसमा सही गरिदिन आग्रह गर्दछौँ। धन्यवाद। जय गन्ठी।
यो जहाँ हामी उभिएका छौँ यो माइती घर हो। यसले नेपालको लोकतन्त्रलाई धानेको छ। जति जति बेला सत्ता जनविरोधी हुन्छ, जति जति बेला सत्ताले अन्याय गर्छ, हामी यो माइती घरमा आएर कराउने गर्छौँ। किनकि यो माइती घरसँग जनताको नाता जोडिएको छ, यो माइती घरसँग लोकतन्त्र जोडिएको छ। प्रिय साथीहरू, आज हामी सदनमा सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्ष फगत कुनै एउटा व्यक्तिका लागि होइन, यो सङ्घर्ष यो मुलुकका लागि हो, यो सङ्घर्ष यो मुलुकको लोकतन्त्रको लागि हो, सामाजिक न्यायका लागि हो, समविकासका लागि हो र यो सङ्घर्ष नेपाली समाजको उन्नति र विकासका लागि हो। आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि पार्टीका श्रद्धेय सभापति रबि लामिछानेज्यूले हाम्रो पुस्ताको, हाम्रो युगको चेतनासहित नवयुगलाई नेतृत्व गर्ने एउटा पार्टी दर्ता गर्नुभयो र पार्टी खोल्नुभयो। त्यसको ठ्याक्कै 6 महिना पछाडि हामी निर्वाचनमा होमियौँ। नेपाली जनताको परिवर्तनप्रतिको उत्कट चाहनाका कारण, नेपाली जनताले माया गरेका कारण रक्तिभर नपत्याइएका हामीलाई हामी हाम्रो पहिलो प्रयासमा यो देशको चौथो ठुलो शक्ति हुन सफल भयो। आज वर्षौंदेखि 70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, राष्ट्रपाले तिनको सातो खाइदिएको छ। प्रिय मित्रहरू, यसर्थ हामीमाथि षड्यन्त्र भएको छ, सिंह पार्टीमाथि षड्यन्त्र भएको छ। माननीय रबि लामिछाने श्रद्धेय पार्टी सभापति रबि लामिछानेमाथि षड्यन्त्र भएको छ, प्रतिशोध साधिएको छ।
हामी भन्न चाहन्छौँ, त्यो अहिले भएको संसद कसको हो? यदि त्यो संसद अन्यायमा परेकाहरूको होइन भने, यदि त्यो संसद नवयुगका तपाईँ हामी जस्ता सङ्घर्षशील युवाहरूको होइन भने हामी स्वीकार्न तयार छौँ। यो माइती गर्ने हाम्रो लागि सदन बन्नेछ। प्रिय रास्वपाका साथीहरू, जब सबै राज्यले अन्याय गर्छ, जब जब सत्ता जनविरोधी हुन्छ, जब जब सत्ता उन्मत्त हुन्छ, जब जब सत्ताले अन्याय गर्छ, त्यस पछाडि सबैभन्दा ठुलो सत्ता जनताको सत्ता आउँछ। त्यो जनताको सत्ता भनेको सडक हो। अहिले रास्वपा सडकमा छ। म यहाँलाई निवेदन गरौँ, म आजको दिनमा हाम्रो पार्टी स्थापना भएको दिनमा ती श्रद्धेय इतिहासका नेताहरूलाई पनि स्मरण गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा राणा विरोधी आन्दोलन उठाएर नेपाललाई लोकतान्त्रिक गर्ने म विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु। वामपन्थी आन्दोलनका पुष्पलाल र मदन भण्डारीहरूलाई सम्झिन चाहन्छु र पछिल्लो पुस्ता गणतन्त्रका लागि सङ्घर्ष गर्ने सम्पूर्ण नेताहरूलाई सम्झिन चाहन्छु र भन्न चाहन्छु, प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्। तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ र यो नेतृत्व विचारको हुनेछ। अघि भर्खरै पार्टीका महामन्त्रीले भन्नुभयो कि आज हामीले विचारमा एउटा पत्रिकामा एउटा विचार पृष्ठमा पार्टीको विचार सार्वजनिक गरेका छौँ। गर्न त काम धेरै बाँकी छ प्रिय मित्रहरू, तर यो कुनै सानोतिनो काम होइन। नेपाली समाजको नेतृत्व गर्ने कुनै सजिलो काम होइन र हामी सहज काम गर्न आएका पनि होइनौँ। हामीलाई थाहा छ हाम्रो जीवन सङ्घर्षमय छ, हाम्रो जीवन सहज छैन। हामी सुविधाजनक जीवन भोग्नलाई राजनीतिमा आएका होइनौँ। हामीले धेरै कुरा छोडेका छौँ। मात्र हामीसँग एउटा चाहना छ, एउटा सपना छ कि यो देश आज जस्तो छ योभन्दा कैयौँ गुणा राम्रो बनाउन हामी सक्छौँ। यसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ। आज यो देशलाई यो तहसम्म, यो हदसम्म बिगार्न कसले कसले भूमिका खेल्यो, इतिहासमा त्यसको पनि लेखाजोखा हुनुपर्छ। यतिको स्रोत साधन सम्पन्न देश किन सधैँ गरिब भइरहन्छ, किन सधैँ गरिब भइरहन्छ? अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीहरूलाई यो प्रश्न गर्नुपर्छ आदरणीय मित्रहरू। यो प्रश्न रास्वपाको मात्रै होइन, तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो प्रश्न बन्नुपर्छ। किन आज हाम्रा दाजुभाइहरू, किन आज हाम्रा दिदीबहिनीहरू चोरी गरी छलको बाटो गरेर विदेशमा गएर काम गर्न बाध्य कसले बनायो? कुन सत्ताले बनायो? कुन सरकारले बनायो? कुन राजनीतिक पार्टीले बनायो? त्यसको लेखाजोखा अब हामीले गर्नुपर्छ। आज हामी सदनमा भिजिट भिसाको आवरणमा अध्यागमनद्वारा नेपाली जनतालाई सताइएको राज्यले नीति बनाएर, संरचना बनाएर नागरिकहरूलाई दिएको दुःखको भण्डाफोर हामी सदनमा गरिरहेका छौँ र हामी झुकेका छैनौँ, हामी कहिले पनि झुक्दैनौँ। हामीसँगै यो यात्रामा हामीसँग एउटा राजनीतिक पार्टी थियो, हामीलाई लागेको थियो जनताको पक्षमा त्यसले पनि आफ्नो मुद्दा राम्रैसँग सम्हाल्छ होला, इतिहासमा बार बार चुके पनि नेपाली जनताको पक्षमा त्यो उभिन्छ होला भन्ने हामीलाई लागेको थियो। मैले धेरै भनिराख्नु परेन, त्यसले हाम्रो साथ छोड्यो, त्यसले हाम्रो साथ छोड्यो। तर रास्वपाको हामी नेतृत्व तहमा बसेका साथले हामीले प्रण गर्यौँ, ठिक छ, आज हामी सङ्ख्यामा सानो होलाौँ, हामी गन्दाखेरि सानो होलाौँ, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। प्रिय रास्वपाका साथीहरू, यहाँले कहिलेकाहीँ हामीलाई देख्नुहुन्छ होला कि तपाईँहरूले हामीले सोचे जस्तो गरेनौँ भन्ने पनि लाग्न सक्छ होला। एउटा कुरा म आज यो तेस्रो स्थापना दिवसको दिनमा माइती घरको यो ऐतिहासिक ठाउँ जसले राणाको विरुद्ध, राजाको विरुद्ध लोकतन्त्र पक्षमा यो ठाउँ उभिएको छ, यो ठाउँमा उभिएर भन्न चाहन्छौँ, इतिहासमा जति पनि गलत भए, जति पनि नराम्रा कामहरू भए, जति पनि अन्याय अत्याचार भए, जति पनि हिंसा भए, त्यो सबैको हिसाब किताब गर्नलाई र नेपाली जनताको सर्वोच्चतालाई कायम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नहुन्जेल आफ्नो राजनीतिबाट थामिने छैन साथीहरू। समाज विज्ञानको सामान्य सिद्धान्त छ कि समाज क्रमागत रूपमा विकास आफै हुन्छ र समाजलाई विभिन्न राजनीतिक अभियान र सांस्कृतिक सामाजिक अभियानबाट विकास पनि गर्न सक्नु पर्नुपर्छ। हो, हामीलाई थाहा छ हामीले केही नगरे पनि यो समाज अगाडि जान्छ, तर हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो मेहनत अलिकति हामीले यो समाजमा खनाइदियो भने यो समाज निकै चाँडै नै धेरै राम्रो हुन्छ र समृद्ध हुन्छ, शान्त हुन्छ र सबैका लागि हुन्छ भन्ने हाम्रो विश्वास हो। धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। प्रिय रास्वपाका साथीहरू, अहिले पनि सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु।
यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा। तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो तपाईँको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको हो? यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचलन आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्। यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। नेकपा माओवादीसँग त अझ विशेष अनुरोध रहन्छ, किनकि आज त्यो संसदको प्रमुख प्रतिपक्ष पार्टी हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन म केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस्, फेरि आन्दोलन गरौँ र रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ। होइन भने राज्य आतंक गरिरहने, राज्य प्रतिशोध छानिरहने, राज्य अन्याय गरिरहने, नवयुवाहरूलाई नवचेतनालाई त्यो चेतनालाई स्थापित हुन नदिने अनि हामी सधैँ उहाँहरूले भनेको मानेर सुनेर बसिदिनु पर्ने, नसकेको अवस्थामा कि यो देश छोडेर परदेश गइदिनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी यो तेस्रो स्थापना दिवसको दिनमा सम्पूर्ण नेपालीलाई साक्षी राखेर माइतीघरको यो प्राङ्गणबाट भन्न चाहन्छ, हरेक पुस्ताको नवयुग हुन्छ, हरेक युगको नयाँ चेतना हुन्छ, हरेक युगमा विद्रोह हुन्छ, शान्तिपूर्ण विद्रोह हुन्छ र समाज मिलाइन्छ, समाजमा न्याय स्थापित गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्नलाई एउटा राजनीतिक अभियानमा आएको छ। अब म धेरै नबोलौँ, मेरा अगाडि मेरा आदरणीय नेताहरू पनि बोल्दै हुनुहुन्छ। म आज यो तेस्रो स्थापना दिवसको दिनमा पार्टीका श्रद्धेय सभापति रबि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन। तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भनेर भन्नुहुन्थ्यो। म आज यो तेस्रो स्मरण दिवसको दिनमा उहाँलाई स्मरण गर्न चाहन्छु र भन्न चाहन्छु, इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर, इतिहासका शासकहरूले अभियन्ताहरू विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्। तर श्रद्धेय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यो कहिले पनि लामो गएका छैनन्। ती शासकहरू ती सबै आफ्ना कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले, विचारकहरूले, राजनीतिक आन्दोलन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नुहोस्, तपाईँको जित हुनेछ र त्यो जितमा हामी तपाईँलाई साथ दिनेछौँ। यस्ता धेरै बग्रेल ती इतिहासमा व्यक्तिहरू छन् जसले राज्यले आतङ्क गरेको छ, राज्यले फसाएको छ। म तपाईँलाई त्यहाँतिर धेरै भन्न चाहिनँ। अब यति मात्रै भन्न चाहन्छु, यो असार 7 हाम्रो लागि महत्त्वपूर्ण दिन हो। हामी चाहन्थ्यौँ आज सबै पार्टीका साथीभाइहरूसँग बसेर यो असार 7 मनाउँ भन्ने चाहन्थ्यौँ, तर आज पनि सदन छ, हामी सदनतिर पनि जानु छ। किनभने मुख्य कुरा तपाईँ हामी एक ठाउँमा उभिनु भनेको यो देशलाई समृद्ध बनाउनु हो, यो देशको लोकतान्त्रिकरण गर्नु हो, यो देशमा समन्वय न्याय स्थापित गर्नु हो। यसर्थ पनि हामी कुनै बार कुनै गते नभनिकन सधैँ नै सङ्घर्षमा होमिनु पर्नेछ भन्दै अन्त्यमा फेरि पनि सम्पूर्ण उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू, एउटा कर्तव्य हामी पुरा गरौँ। हाम्रो पुस्ताले एउटा विद्रोह छेड्यो, यो विद्रोहलाई हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउनलाई टुङ्ग्यौँ र नेपाली समाजलाई आजभन्दा उन्नत, आजभन्दा प्रगतिशील, आजभन्दा लोकतान्त्रिक र आजभन्दा न्यायिक समाज बनाऊ र त्यो बनाउनको लागि आजको दिनबाट प्रण गरौँ भन्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।